मैले काम गरेर पाउनुपर्ने पारिश्रमिक मैले भिख मागे जसरी माग्नु पर्दाखेरिको पीडा मलाई अहिले सम्झिँदा पनि एकदम आङजिरिङ्ग भएर आउँछ।
राति अब 1-2 बजीसम्म चाहिँ काम गर्नुपर्ने, काम गरेर फर्किँदाखेरि चाहिँ बाटोबाट अब लैजाने।
अनि पार्लरमा अलिअलि दिन्छ, अनि बाहिर घन्टाको 500 लिन्छु।
यो आवाज अनि आवाजमा व्यक्त पीडा हो अनौपचारिक तथा मनोरञ्जनका क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूको हो। यस्ता दर्जनौं पीडा र समस्याहरूका बीच आज पनि सयौं नेपाली महिलाहरू आफ्नो जीविकोपार्जनका लागि दोहोरी साँझ, डान्स बार र स्पा तथा मसाज सेन्टर लगायत क्षेत्रमा कार्यरत छन्। खास गरी रात्रिकालीन समयमा सञ्चालन हुने यस्ता व्यवसायमा काम गर्दा महिला श्रमिकहरूले एकातर्फ सञ्चालक एवं ग्राहकहरू मात्र नभई प्रहरी प्रशासनबाट समेत बेला बेलामा दुर्व्यवहारको सामना गर्नु परेको छ।
प्रहरीले चाहिँ एकदमै धेरै चाहिँ दुःख दिने।
अर्कोतर्फ दैनिक 12 देखि 14 घण्टासम्म काममा खटिएर पनि महिनाको 2-3 हजार रुपैयाँमा काम गर्न बाध्य छन् उनीहरू। होटल तथा रेस्टुरेन्टमा मात्र होइन, घर घरमा गएर आफ्नो पसिना चुहाउने दिदीबहिनीहरूको पीडा राज्य र समाज समेतले सुन्न नसकेको अनुभूति उनीहरूको छ। परिवार, समाज र आफन्तको अवहेलना र पेलाइका कारण यो क्षेत्रमा आइपुगेकादेखि आफ्नै रुचिले यहाँ केही गर्न सकिन्छ भनेर काम गर्न चाहनेहरूले पनि समाजबाट आफूहरूप्रति सकारात्मक दृष्टिकोण पाउन सकिरहेका छैनन्।
त्यो सोचाइ जुन व्यक्तिले त्यो सोच्नु भएको हुन्छ नि, त्यो सोचाइ उहाँको सोचाइ एकदमै गलत हो भन्छु म। किनभने त्यस्तो काम गर्नुको लागि पक्कै पनि त्यहाँ दोहोरी साँझमा जान पर्दैन। त्यो अन्त बाहिर पनि गर्न सक्छन् है त्यस्तो गर्ने मान्छेहरूले, तर त्यो दोहोरी क्षेत्रमा काम गर्ने मान्छेले त्यस्तो गर्छन् भन्ने सोच्नु हुने व्यक्तिहरूको लागि चाहिँ त्यो एकदमै गलत हो। गलत मान्छेले नै त्यस्तो सोच्छ, राम्रो सेन्सिटिभ भएको मान्छेले त्यो सोच्न सक्दैन, राम्रो सोचाइ भएको मान्छेले त्यो सोच्दैन। किनभने त्यहाँ एउटा हामीले त्यो दोहोरी क्षेत्रमा कस्तो व्यक्तिले काम गर्न सक्छ भने चाहिँ एउटा लक्ष्य बोकेर आएको हुन्छ होइन। गाउँबाट म एउटा लक्ष्य बोकेर म गायिका बन्छु भनेर आएको हो। म कुनै नराम्रो काम गर्छु, दोहोरी क्षेत्र नराम्रो हो भन्ने कुरा मलाई थाहा पनि थिएन। पहिला म गाउँबाट आउँदाखेरि मैले घरमा मेरो बुवा मम्मीको सबैको सल्लाह अनुसार नै आएको हो।
म जिल्ला अदालत गएँ, जिल्ला अदालतबाट डिभोर्स पनि राम्रै तरिकाले भयो। अहिले 2 वर्षसम्म त कुटपिट गरिरहन्थ्यो, मलाई कुटपिट गरिरहन्थ्यो। त्यही पनि बाटोमा भेट्यो नि कुट्ने, जहाँ भेट्यो त्यहीँ कुट्ने पिट्ने दुनियाँ गर्ने गर्थ्यो मलाई। अनि त्यही पनि मिसहरूलाई भनिराखेँ, अनि मिसहरूले पनि कविता मिस पनि जानुभयो पुलिस चक्रपथ चौकीमा गएर भनसुन गरिदिनु भयो। त्यहाँबाट अहिले चाहिँ अलिक आनन्द भएको छ मलाई एकदम। एउटा आइमी मान्छेले गरेर खान सक्दैन, छोराछोरी पाल्न सक्दैन भन्थ्यो, तर मैले गरिराखेको छु।
अहिलेको युगमा महिलाहरू पनि पुरुष सरह आफ्नै खुट्टामा उभिन चाहन्छन् र आफ्नै परिश्रममा बाँच्न चाहन्छन्। शैक्षिक अवस्था, परिवारको आर्थिक विपन्नता लगायत विभिन्न कारणले अनौपचारिक क्षेत्रमा काम गर्न आइपुगेका महिलाहरूको अवस्था भने कहिल्यै सुध्रिन सकेन। देशमा संविधान आयो, ठूला ठूला राजनीतिक परिवर्तनहरू पनि भए, तर पनि उनीहरूलाई समाजले कहिल्यै सम्मान गर्न जानेन।
समाजले हेर्ने दृष्टिकोण भनेको चाहिँ एकदमै अझै पनि फरक चाहिँ थियो होइन। त्यतिखेर पनि जस्तो मैले दोहोरीमा काम गर्छु, म रेस्टुरेन्टमा काम गर्छु भनेर चाहिँ मेरो घरमा चाहिँ भन्न सक्ने स्थिति चाहिँ त्यतिखेर पनि थिएन र अहिले पनि छैन। किनभने हाम्रो परिवार समाजले चाहिँ सजिलै रूपमा चाहिँ हामीले गर्ने कामलाई चाहिँ एक्सेप्ट गरिरहेको छैन होइन। र त्यो चाहिँ किन भइरहेछ त भन्दाखेरि नेपाल सरकारले नै एउटा यो पनि एउटा श्रमको क्षेत्र हो, यो भित्र काम गर्ने महिलाहरू पनि थुप्रै महिलाहरू श्रमिकहरू छन्, यो श्रमको क्षेत्र हो भनेर चाहिँ एउटा कानुनी दायरामा नल्याउँदाखेरि चाहिँ हामीलाई घर परिवारले पनि एउटा अस्वीकार गर्ने होइन, कोठाबाल पनि नपाउने त्यो समस्या थियो भने आज आएर पनि त्यो समस्या चाहिँ अझै समाजले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन चाहिँ भएको छैन।
पहिलोपल्ट त मलाई के लाग्छ भने नम्बर वानमा चाहिँ समाजले चाहिँ यो पनि एउटा पेसा हो होइन, व्यवसाय हो। उनीहरूले जसरी अरू कल कारखाना खोलेका छन् र आम्दानी गरिरहेका छन्, त्यहाँ कामदार राखेका छन्, उनीहरूलाई त्यो नजरले हेर्दैनन्, सम्मानित भाषा प्रयोग गर्छन् भने यो पनि एउटा पेसामा लागेकी हो, यो एउटा काम गर्ने थलो हो, श्रम गर्छे भनेर समाजले पनि त्यसरी सोचिदिनु पर्यो। जसरी समाजले यो रेस्टुरेन्ट अनौपचारिक क्षेत्र भन्न बित्तिकै यो चाहिँ भन्ने खालको अलिक केही न केही त्यसरी समाजले सोचिदिइहाल्छ कि एकदमै।
त्यो समाजको सोचमा परिवर्तन आउनु पर्यो।
त्यसो त गल्ती समाजको मात्र छैन, आफूसँग सिपै नभइकन यो क्षेत्रमा आउन चाहनेहरू आर्थिक र अवसर दुवैबाट वञ्चित हुनुमा कामदार स्वयं पनि भागीदार हुन्छन् उनीहरूको अनुभवमा। नयाँ आउनेलाई स्थापित हुन धेरै समय लाग्ने बताउँछिन् दोहोरी साँझमा कार्यरत दर्शना तिरुवा।
नयाँ नयाँमा पहिला हामीले दोहोरी क्षेत्रमा पाइला टेक्ने बेला त एकदमै गाह्रो हुन्छ होइन। नयाँ सिक्नेहरूलाई हेला पनि गर्छ, प्रायः राख्न मान्दैन, न कहीँ पहिला कहाँ गरेको भनेर सोध्छ, कहीँ गरेको भएपछि अनुभवी हुन्छ भनेर नि उ गर्छ।
10-12 वर्षदेखि अनौपचारिक क्षेत्रमा कार्यरत निरु श्रेष्ठको अनुभव पनि उस्तै तितो छ। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन्, तर श्रेष्ठ भन्छन् यो क्षेत्रमा त अवस्था झनै बिग्रँदो छ। ग्राहक तान्नकै लागि महिला श्रमिकको गलत प्रयोग भइरहेको उनी बताउँछिन्।
अहिले त ग्राहकहरू टेबलमा आउँछन्, गेटैदेखि एकदमै अँगालो मार्दै एकदम छोइँदै गएर टेबलमा राखेर अर्डर लिन भन्दा पहिला नै उसले शोषण गर्नुपर्छ अहिलेको ग्राहकलाई, अनि मात्रै ऊ खुसी भएर अर्डर गर्छ। भनेपछि कति कहाँ पुगिरहेछ कि यो व्यवसाय, यो कस्तो अवस्थामा छ। तर मैले यो शब्दै पाउँदिनँ कि कसरी भन्ने त्यसलाई।
हुन त राज्यले कार्यस्थलमा हुने यौनजन्य गतिविधि नियन्त्रण गर्नेदेखि अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकका लागि केही कानुनी व्यवस्थाहरू पनि गरेको छ, तर स्वयं कानुन बनाएर मात्र पर्याप्त नहुने कानुन निर्माणमै संलग्न विधायकहरूको बुझाइ छ। व्यवस्थापिका संसदको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी समितिकी सभापति रन्जु झा कानुनको कडा कार्यान्वयनमा जोड दिन्छिन्। साथै महिला आफै पनि सबल हुनुपर्ने उनको सुझाव छ।
एकचोटि मसाज गराउनलाई 2000देखि 2500सम्म लाग्छ, तर एकजना व्यक्तिले 5000 स्यालेरी पाउँछ। कहाँको न्याय हो? शारीरिक, मानसिक, आर्थिक तिनटै हिंसामा परेका मेरा यी किशोरी बहिनीहरू छिन् भन्ने मैले बुझेको छु। अब यसलाई कसरी न्यूनीकरण गर्ने? निर्मूल गर्न त अप्ठ्यारो छ, किनभने यसमा हामी अगाडि बढिसकेका छौँ। कुनै कुरालाई निर्मूल गर्दा फेरि सरकारको पोलिसी मात्रै होइन कि त्यस्ता सरकार हुनुपर्छ, त्यस्ता दृढ शक्ति भएका हाम्रा देशका सबै व्यक्ति हुनुपर्छ। तर त्यो हुनलाई मलाई लाग्छ म सोचेर मात्रै म सपना देखे जस्तो हुन्छ, त्यस्तो बनाउन, त्यस्तो सोच्न धेरै गाह्रो छ। तर न्यूनीकरण त गराउन सकिन्छन्, कानुनद्वारा बाँध्न सकिन्छन्, कानुनमा व्यवस्था गर्न सकिन्छ, तर फेरि त्यही कानुन मात्रै बनाएर पनि के गर्ने जब कार्यवाही नै हुन सकेन।
अनौपचारिक क्षेत्रमा कार्यरत महिलाका समस्यामा कसैले चासो नदिएपछि अहिले उनीहरू आफै सङ्गठित भएका छन् आफ्ना पक्षमा आवाज उठाउन। महिलाका निम्ति महिला नामक संस्था स्थापना यताको 8 वर्षमा कम्तीमा आफू विरुद्ध हुने शोषण विरुद्ध आवाज उठाउन सक्ने भएका छन् उनीहरू। सङ्गठित रूपमा भएका तालिम, अन्तर्क्रिया लगायतका कारण यस बीचमा केही सकारात्मक परिवर्तनका सङ्केत देखिए पनि समाज र राज्यले हेर्ने दृष्टिकोणमै परिवर्तन अझै खट्किरहेको छ। श्रमको सम्मान गर्ने भावनाको विकास गर्न सके र राज्यले पनि भएका कानुनको कार्यान्वयनमा कडाई गर्न सके धेरै परिवारको जीविकोपार्जनको आधार बनेको क्षेत्र अनौपचारिक क्षेत्र र यहाँ कार्यरत श्रमिकले पनि समान ज्याला र उस्तै सम्मान पाउँथे कि। अनलाइन टिभी अन्नपूर्णका लागि क्यामेरामा जीवन गैरे र विमल पराजुलीका साथ तीर्थ भण्डारी, काठमाडौँ।